अब यो तपाईलाई यो पोलिसी कस्तो हो भन्दाखेरि साथीहरू, थोरै रकममा तपाईले ठुलो बिमाङ्क रोज्नको लागि तपाईले यो पोलिसी लिन सक्नुहुन्छ। तर साथीहरू के चाहिँ भन्दाखेरि सत्य कुरा हामीले जहिलेसुकै म कुनै पनि कुरा गरौँ नढाँटिकन हाइड नगरिकन मैले जीवन बिमाको बारेमा काउन्सिलिङ गर्ने गरेको छु। साथीहरूलाई चित्त बुझ्छ पोलिसी हाल्नुहुन्छ, चित्त बुझ्दैन पोलिसी हाल्नुहुन्न, केही फरक पर्दैन। तर साथीहरू तपाईँले जीवन बिमा हाल्दाखेरि चाहिँ तपाईँ पूर्ण रूपमा प्रष्ट भएर हाल्यो भने तपाईँलाई जीवन बिमाबाट कहिले पनि कन्फ्लिक्टमा अथवा भ्रममा पर्नु पर्दैन। र यो पोलिसीमा मैले एउटा कुरा चाहिँ जोड्न चाहेको कुरा चाहिँ के हो भन्दाखेरि यो पोलिसी लिने मान्छेहरूको लागि बोनस रेट चाहिँ अलिक कम हुन्छ भने तपाईँले भोलि कथं कदाचित केही गरी सरेन्डर गर्नु पर्यो हैन, अथवा कर्जा लिनु पर्यो भने अरू पोलिसीमा भन्दा अलिकति कम एमाउन्ट आउँछ है साथीहरू, कम एमाउन्ट आउँछ यसमा चाहिँ। अलिकति अर्को इन्डोमेन्ट पोलिसीमा जति एमाउन्ट चाहिँ यसमा आउँदैन, यसमा कम नै एमाउन्ट आउँछ। त्यसले गर्दाखेरि यो बेलामा चाहिँ बिमितहरूले अलिकति यो पोलिसीलाई ए ठिक रहन्छ भन्ने हुन्छ, तर उतातिर तपाईँले जोखिम वहन र थोरै पैसाले ठुलो बिमाङ्क ठुलो जोखिम हस्तान्तरण गरेको हुन्छ, थोरै प्रिमियमले ठुलो बिमाङ्क लिन्छु भन्ने जो साथीहरूको सोच हुन्छ नि, ती साथीहरूको लागि चाहिँ यो पोलिसी एकदमै राम्रो छ। साथीहरू यदि तपाईँलाई पनि यो पोलिसी मन परेमा कृपया मलाई यो रातो स्टिकरमा दिएको मोबाइल नम्बरमा अथवा वाट्सएपमा तपाईँले सम्पर्क गर्न सक्नुहुन्छ। यति भन्दै तपाईँको जीवन सुरक्षित रहोस्, तपाईँको आर्थिक सुरक्षा राम्रो होस् र तपाईँको जीवन पनि राम्रो होस् भन्दै यदि तपाईँले चाहेमा जीवन बिमा गर्नको लागि मलाई फोन गर्न नबिर्सिनुहोला भन्दै बिदा हुन चाहन्छु। हेरिदिनु भएकोमा यहाँलाई धेरै धेरै धन्यवाद। नमस्कार।